नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईलाई फिनल्यान्ड सिजनल वर्कको बारेमा जानकारी दिन गइरहेको छु, किनभने अहिलेको अवस्थामा यो तपाईको 2025 को लागि चाहिँ सिजनल भिजा खुलिरहेको छ। त्यसको लागि तपाईले कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ आजको यो भिडियोमा तपाईले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। र यो सिजनल भिजा भनिसकेपछि तपाईको 3 महिनादेखि लिएर 9 महिनासम्मको हुन्छ। अब यसमा तपाईको नाम निक्ल्यो, सिलेक्ट भएर तपाई त्यहाँ जानुभयो भने आगामी दिनहरूमा तपाईले थपेर पनि काम गर्न सक्नुहुन्छ। र यो सिजनल भिजा भनिसकेपछि तपाईले चाहिँ प्राय एग्रिकल्चर, डेरी फार्म, पोल्ट्री फार्मतिर काम गर्नुपर्ने हुन्छ। र तपाईको अब त्यहाँ गएर तपाईले महिनामा 3 लाख जति चाहिँ सजिलैसँग कमाउन सक्नुहुन्छ। अब यसमा जाने भनेको तपाईको मेन कुरो तपाईले पहिले त्यहाँको कम्पनीले चाहिँ सिलेक्ट गरेको हुनुपऱ्यो, कम्पनीले तपाईलाई स्पोन्सर गरेको हुनुपऱ्यो। त्यति भइसकेपछि मात्र तपाई चाहिँ जान सक्नुहुन्छ। र सुरुमा अब तपाईले जबहरू कसरी एप्लाई गर्न सक्नुहुन्छ, कुन कुन कम्पनीमा चाहिँ अहिलेको अवस्थामा तपाईको सिजनल भिजा खुलेको छ भन्ने कुराहरू यहाँ म तपाईलाई देखाइदिनेछु। त्यही अनुसार तपाईले आफ्नो एउटा सिभी बनाएर आफैले तपाईले आफ्नो मोबाइलबाट चाहिँ अनलाइन फर्म भर्न सक्नुहुन्छ। र अहिलेको अवस्थामा तपाईको आयरल्यान्डमा, न्युजिल्यान्डमा यस्तै विभिन्न कन्ट्रीहरूमा पनि सिजनल भिजा चाहिँ खुलिरहेको छ। मैले अगाडि भिडियो पनि बनाएको छ, तपाईले त्यो हेरेर अरू अरू कन्ट्रीमा पनि ट्राई गर्न सक्नुहुन्छ। र अहिलेको अवस्थामा अब यो युकेमा चाहिँ खुलिसकेको छैन, कुनै अपडेट छैन युकेको लागि। तपाईले यो आयरल्यान्ड, न्युजिल्यान्ड र फिनल्यान्डको लागि चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र तपाईले अब कुन कम्पनीबाट कसरी एप्लाई गर्ने भन्ने कुराहरू म यहाँ तपाईलाई देखाइदिनेछु। त्यही अनुसार तपाईले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गर्ने लिङ्क मुनि पाउन सक्नुहुने। र यसको लागि चाहिँ तपाईले यो साइटमा आउनुपर्ने हुन्छ। यहाँ आइसकेपछि अब यो फिनल्यान्ड सिजनल वर्कको बारेमा सम्पूर्ण कुराहरू लेखेको छ, कुन कुन कन्ट्रीबाट चाहिँ लग्छ भन्ने कुराहरू पनि यहाँ लेखेको छ, तपाईले रिड गर्नुहोला। यहाँ चाहिँ अब कुन कुन कन्ट्रीबाट फिनल्यान्ड सिजनल वर्कमा जान सकिन्छ भन्ने कुराहरू लेखेको छ। त्यसदेखि पछाडि अब यो सिजनल भिजामा जाने एप्लिकेसन प्रोसेसहरू चाहिँ के कस्तो हुन्छ भन्ने कुराहरू पनि छ। यहाँ तपाईँ रिड गर्न चाहनुहुन्छ भने रिड गर्नुहोला। त्यसदेखि पछाडि अब तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ विभिन्न कम्पनीहरूको लिङ्क देख्न सक्नुहुन्छ। यिनै कम्पनीको लिङ्कमा चाहिँ तपाईँले आफ्नो रजिस्टर गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो समय मिलेअनुसार दुई चारवटा कम्पनीमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यहाँ तपाईँको 10-12वटा कम्पनीको लिङ्कहरू चाहिँ राखिदिएको छ, तपाईँले चेक गरेर आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र यिनै लिङ्कहरूबाट चाहिँ तपाईँको एक दुईवटाबाट म तपाईँलाई एप्लाई गर्ने तरिका यहाँ देखाइदिनेछु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ एउटा फार्म वर्करको रहेको छ, तपाईँको इङ्ग्लिस बोल्ने मान्छे भन्ने कुराहरू गरेको छ। र यसको बारेमा सम्पूर्ण कुराहरू तपाईँ रिड गर्न चाहनुहुन्छ भने यहाँ आएर सबै कुराहरू तपाईँले पढ्न सक्नुहुन्छ। के के काम तपाईँले गर्नुपर्ने हो, के कस्तो तपाईँको वर्क एक्सपिरियन्स हुन जरुरी छ भन्ने कुराहरू यहाँ गरेको छ। र अलिकति मुनि तपाईँले एउटा इमेल आइडी दिएको छ। यो कम्पनीबाट तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ यही इमेल आइडीमा तपाईँले आफ्नो सिभी कभर लेटर पठाउनु पर्यो। र अब यदि त्यहाँको कम्पनीले तपाईँले सिलेक्ट गर्यो, छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाईँको 35 दिनभित्रमा चाहिँ मेल मेसेज गर्छ। यो कम्पनीमा पनि तपाईँले चेक गर्नुहोला। यसको लागि तपाईँसँग सिभी हुनुपर्यो र यो जुन कम्पनीको इमेल आइडी दिएको छ त्यही इमेल आइडीमा तपाईँले आफ्नो सिभी पठाउनु पर्ने हुन्छ। यो कम्पनीमा पनि तपाईँले चेक गर्नुहोला, यसको लिङ्क मुनि राखिदिनेछु। त्यसदेखि पछाडि अब यहाँ अरू पनि थुप्रै कम्पनीहरू रहेको छ, तपाईँले आफै पनि चेक गर्न सक्नुहुन्छ। त्यो लिङ्कमा क्लिक गरेर म तपाईँलाई अरू एक दुईवटा कम्पनीहरूबाट पनि यो फर्म फिलअप गर्ने तरिकाहरू यहाँ म तपाईँलाई देखाइदिनेछु। र यहाँ देख्न सक्नुहुन्छ यो अर्को एउटा कम्पनी रहेको छ, यसमा चाहिँ तपाईँको फ्रुट प्याकिङ पिकिङ हुन्छ भन्ने कुराहरू गरेको छ। त्यस्तै पछाडि यो चाहिँ लामो समयदेखि फिनल्यान्डमा सञ्चालन भइरहेको छ। यदि तपाईँ सिजनल भिजामा एप्लाई गर्न चाहनुहुन्छ भने 3 महिनादेखि 9 महिनासम्म चाहिँ तपाईँको काम हुन्छ भन्ने कुराहरू गरेको छ। अब यसमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो फोन नम्बर, इमेल आइडी, त्यसदेखि पछाडि तपाईँसँग ड्राइभिङ लाइसेन्स छ कि छैन भनेर सोधेको छ, कुन भाषा बोल्नुहुन्छ भनेको छ, कति महिना काम गर्न चाहनुहुन्छ भनेको छ। त्यसदेखि पछाडि तपाईँले चाहिँ योभन्दा अगाडि फिनल्यान्डमा काम गर्नुभएको छ कि छैन भनेको छ। यस्तै नर्मल कुराहरू यहाँ सोधेको छ, तपाईँले आफ्नो हिसाबमा चाहिँ टिक लगाउन सक्नुहुन्छ। र यहाँ अलिकति मुनि तपाईँले आफ्नो एउटा फोटो अपलोड गर्नु भनेको छ, ती कुराहरू राखेर चाहिँ यो कम्पनीबाट आफ्नो एप्लिकेसन गर्न सक्नुहुन्छ। अथवा तपाईँले यो इमेल आइडीमा सिभी पठाउन चाहनुहुन्छ भने पनि यहाँ एउटा कम्पनीको इमेल आइडी दिएको छ, यो इमेल आइडीबाट पनि तपाईँले चाहिँ आफ्नो सिभी पठाएर एप्लाई गर्न सक्नुहुन्छ। र यो एप्लाई गर्ने तरिका एकदमै सजिलो छ। यहाँ सामान्य कुराहरू मागेको छ, तपाईँले आफ्नो हिसाबले चाहिँ फर्म फिलअपहरू यहाँ गर्न सक्नुहुन्छ। यसको पनि लिङ्क मुनि पाउन सक्नुहुन्छ। सामान्य कुराहरू चाहिँ यहाँ तपाईँले राखेर आफ्नो सेन्ड एप्लिकेसन गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको देख्न सक्नुहुन्छ स्ट्रबेरी प्याकिङ पिकिङको चाहिँ जबहरू रहेको छ भन्ने कुराहरू यहाँ गरेको छ।
तपाईले यो साइटमा आएर चेक गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि यहाँ तपाईले देख्न सक्नुहुन्छ स्ट्रबेरी पिकिङ समर जब 2025 भनेको छ। र अब यो कम्पनीमा तपाईले के के काम गर्नुपर्ने हो भन्ने कुराहरू यहाँ रिड गर्न चाहनुहुन्छ भने सम्पूर्ण कुराहरू चाहिँ रिड गर्न सक्नुहुन्छ। र यो कम्पनीले चाहिँ तपाईको 2024 मा पनि धेरैजना साथीहरूको छनौट गरेर त्यहाँ लगेको छ। तपाईले यो कम्पनीमा ट्राई गर्नुहोला। र यहाँ आइसकेपछि अब यो कम्पनीको बारेमा, कामको बारेमा सम्पूर्ण कुराहरू लेखेको छ। रिड गर्न चाहनुहुन्छ भने तपाईले रिड गर्नुहोला। त्यस्तैको पछाडि अब तपाई एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ तपाईले कुन कन्ट्रीबाट हुनुहुन्छ, डेट अफ बर्थ सोधेको छ, तपाईको एड्रेस सोधेको छ, तपाईसँग फिनल्यान्डको चाहिँ आइडी छ कि छैन भनेर सोधेको छ, तपाईलाई रुम चाहिन्छ कि चाहिँदैन भनेको छ। त्यस्तैको पछाडि योभन्दा अगाडि यो कम्पनीमा काम गर्नुभएको थियो भनेको छ। त्यस्तैको पछाडि अब यो तपाईले कुन कुन काम गर्नुहुन्छ भनेको छ, यो सबैमा तपाईले टिक लगाइदिनु पर्यो। त्यस्तैको पछाडि योभन्दा अगाडि तपाईले प्याकिङ पिकिङको काम गर्नुभएको छ कि छैन भनेको छ, इङ्ग्लिस ल्याङ्ग्वेज तपाईको कस्तो छ भनेको छ। त्यस्तैको पछाडि तपाईले यो ट्र्याक्टरहरू चलाउन आउँछ कि आउँदैन भनेको छ। यहाँ तपाईले एउटा इन्ट्रोडक्सनको लागि भिडियो दिनु भनेको छ, भिडियो अपलोड गर्नु भनेको छ। तपाईले आफ्नो बारेमा एउटा भिडियो बनाएर अपलोड गर्न सक्नुहुन्छ। र अलिकति मुनि आएर तपाईले चाहिँ आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, सिभी, त्यस्तैको पछाडि यहाँ तपाईलाई अरू कुनै डकुमेन्ट तपाईसँग छ भने त्यो एडिसनल डकुमेन्टहरू चाहिँ यहाँ तपाईले अपलोड गरेर मुनि यहाँ तपाईले टिक लगाएर चाहिँ सेन्ड एप्लिकेसन गर्न सक्नुहुन्छ। यो कम्पनीबाट तपाईले ट्राई गर्नुहोला, एकदमै सजिलो छ। किनभने यो कम्पनीबाट चाहिँ 2024 मा 23 मा पनि कतिपय साथीहरू चाहिँ सिलेक्ट भएर जानुभएको छ। यसरी तपाईले ट्राई गर्नुहोला। यसमा अब तपाईले केही कुराहरू बुझ्नु भएन अथवा तपाईको चाहिँ सिभी कभर लेटर बनाउनु पर्ने छ, फर्म भर्न आएन भने तपाईले मलाई मेसेज पनि गर्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर मुनि रहेको छ। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानलमा सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै।